सबैले वासिष्ठ गोत्र, वशिष्ठका सन्तानहरूलाई वासिष्ठ गोत्र यी लिएका व्यास उपाधिधारी अथवा अरू नाना प्रकारका उपाधि र थरधारी समस्त वासिष्ठ गोत्रीहरू र अरू गोत्रका पनि यहाँ सुखदेवजीका शिष्यहरू छन् र तिनीहरूले पछिबाट संग्रह गरेको यो वैदिक वाङ्मयको संग्रह यस व्यास पुस्तकालयमा हो र व्यास पुस्तकालयले ठूलो ज्ञान दियोस् सारा मानवलाई। यहाँ व्यासजीको जन्म, व्यासजीको यो तीन पुस्ताको थलो भन्ने कुराको संक्षिप्त परिचय फलक हामीले ठूलो विशाल रूपमा लगाएर यहाँ जहाँ गाडी खडा हुन्छ, आउने जाने बसहरू जहाँ खडा हुन्छन्, आउने जाने यानहरू जहाँ खडा हुन्छन्, त्यस ठाउँमा लगाइदिने हो भने बाहिरका अपरिचित यात्रीहरू पूर्व पश्चिम जाने, उत्तर दक्षिण जाने देश विदेशका यात्रीहरू आएर यहाँ व्यासजीको गुफा यता छ, व्यासजीको जन्मस्थान यहाँ छ, व्यासजीको जयशिला यहाँ छ, व्यासजीको जन्मशिला यहाँ छ, व्यासजीले यहाँ जन्म लिएर यहाँ यस्ता यस्ता काम गरेका हुन् भन्ने कुराको संक्षिप्त परिचय ठुल्ठुला अक्षरमा लेखेर यता लगाइदिने हो भने जो यहाँ आउँछन् तिनीहरूले एक दुई घण्टा अवश्यमेव यो व्यासजीको यो जन्मस्थानको दर्शन गर्ने समय लाउँछन्। समय लगाएपछि तिनीहरूले जलपान गर्छन्, थकाइ मार्छन् र पुस्तकालय हेर्छन्, पुस्तकालयमा केही साहित्यको अवलोकन अध्ययन गर्छन् अनि व्यासजीका जन्मशिलामा जान्छन्, व्यासजीका गुफामा जान्छन्, व्यासजीको जयशिलाको परिचय गर्छन्। ब्राह्मी लिपि पढ्ने मान्छे कोही फेला पर्यो भने त्यसले त्यो शिलालेख पनि पढ्छ र अनि व्यासजीको पञ्चायनको परिक्रमा गर्छ र यहाँ केही पत्रम पुष्पम श्रद्धा नतमस्तक झुकाउँछ र अनि त्यसले केही पत्रम पुष्पम भेटिदिन्छ। यहाँ बसेका मान्छेले प्यास लाग्छ, भोक लाग्छ, यहाँ जलपान गर्छ, यहाँ भोक लागे त्यसले भात खान्छ र रोटी खानेले रोटी खान्छ, कन्दमूल फल खाने दुध खाने दुध खान्छ र व्यापार हुन्छ। व्यापारे बस्ते लक्ष्मी, व्यापारमा लक्ष्मीको वास हुन्छ। दमौली नगर नगर पञ्चायत हुन्छ, आज गाउँ पञ्चायत छ, दमौली नगर पञ्चायत हुन्छ, दमौली समृद्ध हुन्छ, धनी हुन्छ, दमौलीको विकास हुन्छ। त्यस कारणले परम्परा सोध्दैन भनेर बाङ्गो रूपबाट दमौलीको आज आध्यात्मिक गोष्ठीले दमौलीको सर्वतोमुखी विकास, सर्वतोभद्र विकास र आध्यात्मिक र आदि भौतिक दुवै प्रकारको विकास यो गोष्ठीको उद्देश्य हो र यस सभाको उद्देश्य हो। यो उद्देश्यका लागि हामीहरूका पासमा जो मूल छन्, यहाँ व्यासजीले वेदव्यास जन्मथली दमौली, आध्यात्मिक नेपालमा जो वेदव्यास जन्मथली दमौली छ, यसको संक्षिप्त परिचय यस साना पुस्तकमा यसरी लेखिएको छ। यो पुस्तक यहाँ समर्पित छ, वेदव्यास पुस्तकालय दमौलीमा सादर समर्पित। यो आजदेखि पुस्तकालयको आरम्भ हो र दुई चारवटा पुस्तक मसँग जो छन् ती पनि समर्पित गरेर जानु पर्ला। अरू पुस्तक तपाईँहरूको पासमा जो छन् तिनीहरू पनि उघार्ने। वेदव्यासका सम्बन्धमा वेदव्यासको जहाँ नाम आउँछ, वेदव्यासको नाममा जसले जे सुकै आलोचनात्मक लेखेको होस् अथवा व्यासका कलमबाट लेखिएको होस्, त्यो कुरा आउँछ भने त्यो व्यास पुस्तकालयको सामग्री संग्रह मानेर व्यासको पुस्तकालय भरियोस्। लाखौं पुस्तक छन् त्यस्ता, लाखौं करोडौं पुस्तक छन् विदेशमा लेखिएका। वेदव्यासलाई नजान्ने कोही छैन, वेदव्यासलाई नमान्ने कोही छैन। वेदव्यास निर्विवाद तत्व हो। वेदव्यासका बारेमा, कृष्णका बारेमा विवाद होला, रामका बारेमा विवाद हुन सक्छ, तर वेदव्यासका बारेमा विवाद छैन। वेदव्यास निर्भेद वस्तु मानव मात्रका लागि अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम भनेर परोपकार गर्नु पुण्य हो, परपीडा गर्नु पाप हो भन्ने यो मानवताको नारा दिने, यो ऊर्ध्वबाहुर्विरम्यस भनेर हात उठाएर दुईटा यो मानवताको नारा दिने वेदव्यास दमौलीको सपूत देव वेदव्यासका बारेमा कुनै पनि जाति, वर्ग, मत, मतान्तर, भेद, कुनै देश विदेशको भेद छैन। संसारका समस्त मानवहरूले वेदव्यासलाई मानेका छन् र वेदव्यासको जन्मस्थान यो हो र यहाँको हामी विकास गर्दैछौँ, वेदव्यास नगरको विकास हामीले यसरी गर्दैछौँ भनेर परिचय मात्र दिने हो भने यहाँ हजारौं यात्रीहरू प्रतिदिन विदेशबाट आउँछन् र विदेशबाट आउने यात्रीहरूको स्वागत गर्नलाई हामीहरूले स्वागतको द्वार सर्वदा खुला राख्नुपर्छ र त्यो स्वागत द्वारले हामीलाई केही ज्ञान दिनेछ, केही धन दिनेछ र केही आध्यात्मिक सामग्री पनि दिनेछ।
र सबै प्रकारको यो समृद्धिको थलो दमौली बन्न सक्नेछ। बन्दीपुरबाट दमौली आउनलाई पनि साह्रै नै कठिन तपस्या परेको थियो। हुन त ओह्रालो छ, यो बन्दीपुरबाट दमौली आउनलाई हेर्नु भौगोलिक हेर्दाखेरिमा त डाँडा तल आउनुपर्छ, ओह्रालो पर्छ, तर ठुलो उकालो लागेको थियो। इतिहास जान्नेलाई थाहा छ, निर्मललाई थाहा छ, निर्मल कसरी निर्मल भए र त्यो ओह्रालो आउने उकालामा, भयंकर उकालामा निर्मल कसरी निर्मल भए त्यो निर्मललाई थाहा छ, निर्मलका साथीहरूलाई थाहा छ। यो उकालाबाट यस थलामा आइपुगेका, दमौलीमा आइपुगेका मानवहरूले दमौलीका वेदव्यासको अलिकति परिचय राम्रोसँग आफूले गरे, अर्कालाई पनि दिन सके भने त्यो परिचयले दमौलीलाई धनी बनाउनेछ, ज्ञानी बनाउनेछ, धनी बनाउनेछ। वेदव्यास जन्मस्थली दमौली। शुक्ला गण्डी शुक्ला मादी गुणादिश्च व्यासा सत्यवती युतः पञ्चगंगा संगमेस्मिन् द्वैपायन कृतालये। दमौली संज्ञाख्याते पराशर गुहाश्रमः व्यास जन्मशिला स्थूला भव्या व्यास गुहा स्थिता। पराशर मुनिर्यत्र मनोक्तार्थानुसारिणीं पराशर स्मृतिं चक्रे व्यासो व्यास स्मृतिं दधात्। अध्यात्म रामायणवन् महाभारतमद्भुतम् लिखितं च गणेशेन व्यासेन भणितं बृहत्। यस्य रम्योपत्यकायां महाभारतमुत्तमम् प्रणीतं समहाशैलो महाभारत संहिता। जयो नामेतिहासोऽयं पाण्डवानां जयो यतः धर्मपक्षस्य बोधार्थं सेयं जयशिलालिपिः। अष्टादश पुराणानि ब्रह्मसूत्राणि भूरिशः शास्त्राणि लिखितान्यत्र वेदव्यासेन जीवने। ज्ञानराशेरखण्डस्य वेदस्यैकस्य संहिता श्रुतिपरम्पराप्तस्य चतुर्धा विहिता हितः। दमौली जन्म बदरी वनस्थो व्यासो मुनि सत्यवती सुतोऽसौ पराशरात्म सरिदन्तराले चिरन्तकारात्र तपस्वी। व्यासस्मृतौ व्यासगुहा व्यासगंगा च राजथे व्यासशिला व्यासवनम बादरम द्वीप मध्यगम। पराशर गुहाच्युतैर्नीचै पाराशराश्रमः सत्यवत्या स्मृतौ नद्या नाम सत्यवती तथा। कुण्डम सत्यवती नाम्ना छाब्दी इदानीं निगद्यते। गुल्जी व्यासनदी व्यक्ता संज्ञान्या विकृता क्रमात्। व्यास जन्म तिथौ माघी संक्रान्तौ स्मृतिमान् जनः व्यास जन्मोत्सवं यत्र कुरुते प्रतिवत्सरम्। विशाल नगरे भाति सत्यनारायणाग्रतः द्वैपायनः परिचयो कृतोऽनुपरमेण हि। दमौली पश्चिमे शैले धेनुतुङ्गं विराजते कामधेनुस्थलं पुण्यं ध्यानुङ्ग मधुना कृतम् इत्यादि। गाईघाटदेखि उत्तर शुक्ला मादी गुणादी व्यास नदी बुल्दी सत्यवती छाब्दी यी पञ्चगंगाहरूका पावन संगम स्थल शुक्लगण्डकी र मादी नदीका द्वीपमा द्वैपायन वेदव्यासको जन्मभूमि, कर्मभूमि, तपोभूमि र साहित्य लेखन भूमि व्यास गुहा, पराशराश्रम, पराशर गुहा, व्यास जन्मशिला, जयशिला आदि ऐतिहासिक पुरातत्व द्वैपायनालय दमौली द्वैपायनालयबाट दमौली हुन गएको छ र अलंकार स्वरूप छन्। र यसै पराशर आश्रममा बसेर पराशर मुनिले मनुस्मृति अनुसार पाराशरी स्मृति लेखेर वेदव्यासले व्यास स्मृति लेखेथे एवं अध्यात्म रामायण लेखेथे। यसै दमौलीमा जयशिलाका पासमा बसेर वेदव्यासका मुखारविन्दबाट निक्लेको वेदव्यासका मुखारविन्दबाट निक्लेका महाभारतलाई लेखक चूडामणि गणेशले लेखेथे र चार वेदका संहिताहरू यहाँ विभक्त भएथे, जसका रमणीय प्रशान्त उपत्यकामा सपाद लक्ष श्लोक संहिता पञ्चम वेद उत्तम महाभारतका नामले जय नामको इतिहासको प्रणयन भएको थियो र उस महाशैलमालाको नाम अद्यापि महाभारत प्रख्यात छ, जसमा पाण्डवहरूको जय वर्णित छ। उस इतिहासको नाम वेदव्यासले स्वयं जय राखेका थिए, किन्तु पछि मानिसले महत्वात् भारवत्वाच्च महाभारत मुच्यते भनेर महाभारत गरिदिए। अन्तमा सत्यकै जय हुन्छ, धर्म पक्षकै विजय हुन्छ। यस कुरालाई प्रमाणित गर्न दमौलीमा व्यासले ठूलोतम स्वर्णवर्ण चिरस्थायी जयशिला लेखेका छन् र जो जयशिला अद्यापि साभिलेख विद्यमान छ।